यो डोजर चल्न थालिसकेको छ। यहाँनिर ठ्याक्कै यो घरहरू भत्काइराख्नु भएको छ। उहाँहरूलाई पहिले खबर गर्नुभएको थियो हजुर। यहाँ तपाईँको नर्सरी रहेछ, यो नर्सरी पनि आफै खाली हुँदैछ, अनि यता पनि खाली हुँदैछ, चारैतिर खाली हुँदैछ, सबै भत्किन्छ।
यो सबै भत्किन्छ। नगरपालिकाले त्यहाँनिर नापेर नक्सा चिन्ह लगाइसकेको छ, यो सबै ठाउँमा नै भत्किन्छ।
ए जहाँ जहाँ
हजुर, चिन्ह लगाएको छ, हजुर, त्यहाँनिर सबै भत्किन्छ। हजुर।
टोखा नगरपालिकामा जति पनि यो संरक्षण छ यो सबै भत्किन्छ, तपाईँको सरकारी जग्गा मिचेर बनेको घर।
हामीले लिखित सूचना पटक पटक दिइराखेकै छौँ र म यस मिडिया मार्फत पनि
दर्शकबिन, यतिखेर म 6 र 7 को सिमानामा छु। साँच्चीकै भन्ने हो भने यहाँ व्यवस्थापन हुँदैछ। तपाईँको यो जति पनि तपाईँको सरकारी जग्गा मिचिएको छ घरबाट, त्यो घरहरू चाहिँ आज तपाईँको भत्किँदैछ भनिसकेपछि मैले हाम्रो टोखा नगरपालिकाले विकसित गर्दैछन्, विकसित गरिराखेका छन् भनेर मैले पटक पटक खबरदारी गरिराखेको छु सम्पूर्ण जनतालाई। यही विषयमा कुराकानी गर्नको लागि मसँग अधिकृतज्यू हुनुहुन्छ। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले ठ्याक्कै यो घरहरू भत्काइराख्नु भएको छ, विशेष गरी उहाँहरूलाई पहिले खबर गर्नुभएको थियो हजुरहरूले?
हामीले यो ग्रिनल्यान्ड चोक आसपास समग्रमा टोखा नगरपालिकाभरि सार्वजनिक जग्गामा बनेका संरचनाहरू खाली गर्नलाई हामीले 15 दिनको समय दिएका थियौँ। त्यो समय बमोजिम यहाँ चाहिँ स्वतःस्फूर्त रूपमा जसको संरचनाहरू चाहिँ सार्वजनिक जग्गामा परेको थियो उहाँहरूले स्वतःस्फूर्त रूपमा चाहिँ खाली गर्नुभयो। अधिकांश ठाउँहरू खाली गरिसक्नु भएको छ। यद्यपि केही ठाउँहरू बाँकी छ, त्यसमा पनि उहाँहरूसँगकै सल्लाह सहमतिमा हामीले चाहिँ यो संरचनाहरू हटाउने काम भइरहेको छ र त्यसलाई चाहिँ हामीले सार्वजनिक उपयोगमा ल्याउँछौँ।
जस्तै यो सार्वजनिक जग्गा मिचेर बनिरहेका घरहरूले लफडाहरू गरेको छ गरेको छैन अहिले?
अहिले पब्लिक स्वयं आफै जिम्मेवार भएर प्रस्तुत हुनुभएको छ। हामीलाई नगरपालिकालाई धेरै सहयोग गरिरहनु भएको छ। उहाँहरूले आफै चाहिँ संरचनाहरू हटाइराख्नु भएको छ। यसमा केही त्यस्तो समस्या छैन।
कहाँदेखि कहाँसम्म भत्किन्छ यसो अगाडि गएर हामीलाई देखाउन सक्नुहुन्छ हजुरले?
प्राविधिक टोली, नापी कार्यालयको टोली र नगरपालिकाको प्राविधिक कर्मचारीहरूले पनि यहाँ चाहिँ सीमाङ्कन गरिसक्नु भएको छ, रेखाङ्कन गरिसक्नु भएको छ। यो जुन मार्किङ गरेको एरियाहरू चाहिँ हामी यो कम्पाउन्डहरू, यो परको घरहरू केही भागहरू पर्छ, यो टहराहरू पनि पर्छ, यो चाहिँ हामीले हटाउँछौँ आज।
ए जस्तै अब यो भत्किसकेपछि फेरि यहाँका स्थानीयहरूलाई पछि समस्या होला, अब त्यो तपाईँको बनाउनु पर्ला, समय लाग्ला नि त फेरि।
त्यो उहाँहरूले मिलाउनुहुन्छ। हामीले सार्वजनिक जग्गा लिने हो, व्यक्तिको जग्गा लिने होइन।
ए सार्वजनिक जग्गा लिने हो। यो चाहिँ तपाईँको टोखा नगरपालिकामा जति पनि यो संरक्षण छ यो सबै भत्किन्छ, तपाईँको सरकारी जग्गा मिचेर बनेको घर।
हाम्रो अभियान पहिल्यैदेखि सुचारू थियो, बिचमा अलिकति पज भएको मात्रै हो। हामीले यो अभियानलाई निरन्तरता दिन्छौँ। यहाँ मात्रै होइन, टोखा नगरपालिकाभरिका जहाँ जहाँ सार्वजनिक जग्गा चाहिँ मिचेर संरचनाहरू बनेका छन् ती सबै क्रमशः खाली हुँदै जान्छन्। र म तपाईँको मिडिया मार्फत पनि सम्पूर्ण नगरवासीहरूलाई यदि त्यस्तो कतै सार्वजनिक जग्गा मिचेर बनेका संरचनाहरू छन् भने आफै स्वस्फूर्त रूपमा चाहिँ हटाएर आफ्नो सम्पत्तिको सुरक्षा गर्न पनि म आग्रह गर्छु।
अहिले नै सूचना दिनुभएको छ होइन?
हजुर, हामीले लिखित सूचना पटक पटक दिइराखेकै छौँ र म यस मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु।
हामी अलिकति अगाडि जान्छौँ, जस्तै तपाईँको यहाँनिर नेपाल प्रहरी, त्यसपछि गएर नगर प्रहरी, अनि त्यसपछि अहिले तपाईँको जनप्रतिनिधिहरू सबै वडाको वडा अध्यक्षज्यूहरू सबैजना आउनु भएको छ। यो सबैजना को सहकार्य गरिएर अगाडि बढिरहनु भएको छ।
पक्कै पनि हामीले कार्यपालिकाको निर्णय गरेरै चाहिँ हामीले अगाडि बढेका छौँ। सबै जनप्रतिनिधिहरूको हामीलाई साथ छ, विशेषतः त स्थानीयवासीको साथ छ हामीलाई, उहाँहरूले नै हामीलाई सहयोग गर्नुभएको छ। र अहिले पनि अब कुनै घरहरू भत्काउँदाखेरि निजी प्रपर्टीमा क्षति नहोस् भन्ने विषयमा चाहिँ हामी सेन्सिटिभ छौँ र त्यही हिसाबले हामी संरचना भत्काउँछौँ।
ओके, अलिकति हामी यता अलिकति अगाडि जान्छौँ। जस्तै यहाँनिर डोजर आइसकेको छ, अब यो डोजरले चाहिँ तपाईँको यहाँबाट भत्काउन सुरु गर्छ होइन त?
हजुर, यहाँ हामीले सीमाङ्कन गरेको एरिया चाहिँ हामी भत्काउँछौँ।
ए अब यो भत्काउँदाखेरि कसैले लफडा गर्ने, के गर्ने, अथवा जुत्ता आउने, मेरो जग्गामा किन तपाईँको डोजर लाइस भनेर भन्न आउने त्यस्तो छैन कोही पनि?
पहिला नापजाँच हुँदाखेरि नै हामीले उहाँहरूलाई प्रत्यक्ष राखेर होइन, तपाईँहरूको आफ्नो जग्गा यहाँ कहाँसम्म पर्ने हो देखाउनुहोस् भनेर नापी कार्यालयको अमिनसहित हाम्रो प्राविधिकहरूले नापजाँच गरिसकेको हुनाले हाम्रो यो सीमाङ्कनमा समस्या छैन, जति सीमाङ्कन गरेर सरकारी जग्गा देखिएको त्यो हामीले छुट्याउने हो।
भनेपछि टोखा नगरपालिकामा जति पनि संरचनाहरू छ, सरकारी जग्गा मिचेर बसेका संरचनाहरू चाहिँ अब बिस्तारै बिस्तारै यसलाई चाहिँ रूपान्तरण गर्नुहुन्छ।
हामी यो अभियानको रूपमा अब यो देशव्यापी रूपमा पनि तपाईँहरूले देखिरहनु भएको छ। यो हामीलाई चाहिँ नेपाल सरकारको पनि साथ छ, उहाँहरूले पनि हामीलाई निर्देशन पनि दिनुभएको छ। त्यो निर्देशन पनि पालना गर्दै हामीले चाहिँ सार्वजनिक जग्गालाई संरक्षण गर्ने काम जुन हिजो पनि गरिरहेका थियौँ, आज पनि हामीले त्यही कामको लागि निरन्तरता दिएको मात्र हो।
ए ओके। दर्शकबिन, साँच्चीकै टोखा नगरपालिकाले आफ्नो यो टोखा नगरपालिकालाई अझै सुन्दरता बनाउनको लागि सुरुवात गरिसक्नु भएको छ। यहाँनिर तपाईँको डोजर चलिसकेको छ, यो डोजर चल्न थालिसकेको छ। यहाँनिरको स्थानीय बासिन्दाहरूले पनि समन्वय गर्नुभएको छ। यहाँ कुनै लफडा छैन, एकदम आनन्द तरिकाले यसरी पनि काम गर्न सकिँदो रहेछ भन्ने कुराहरू एउटा झल्को देखाइरहनु भएको छ भने यहाँनिर तपाईँको भत्किन सुरु भइसकेको छ, तपाईँले देख्नु भएको छ। र यहाँ नो लफडा, केही लफडा छैन, डोजर चलिसकेको छ। यो तपाईँको जति पनि संरचना छ यो चाहिँ तपाईँको सरकारी जग्गा मिचेर बनाइएको संरचना हो भन्ने कुराहरू गरिराख्नु भएको छ भने सँगै तपाईँको जग्गा तपाईँको मिचेर यो घरहरू बनाइएको ठाउँमा चाहिँ तपाईँको अहिले डोजर चलिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर प्रत्यक्ष रूपमा लाइभ हेरेर बस्नुभएका सम्पूर्णले चाहिँ यो टोखा नगरपालिकामा जति टोखा नगरपालिकामा चाहिँ अतिक्रमण गरेर बनाइएका संरचनाहरू चाहिँ यसरी भत्काइँदैछ। तपाईँले टोखा नगरपालिकामा त टोखा नगरपालिकाको वडा नम्बर 6 र 7 को यो सिमाना हो। यो सिमानामा चाहिँ तपाईँको यसरी घरहरू बनि
सबै यता आउनु न, यता आउनु लाग्छ के? ओ चस्मा लाउने सर यता आउनु न, हजुर पनि लागेपछि त लागिहाल्यो त अनि।
प्रत्यक्ष रूपमा हामीलाई देखाइदिनु सम्पूर्ण टोखा नगरपालिकामा रहनुभएका टोखा नगरवासीहरूलाई चाहिँ अघि नै जानकारी होस्, अघि भएको छ। यदि सरकारी जग्गा मिचेर बनाइएको घरहरूलाई चाहिँ हामीले पहिल्यै जानकारी दिएका छौँ, पहिल्यै सूचना दिएको छौँ र भोलि गएर हामीले डोजर लिएर जाँदाखेरि सूचना पाएन भनेर कसैले पनि भन्न नपरोस् भन्ने हिसाबले अघि नै जानकारी दिनुभएको छ। त्यसैले यो भिडियो सेयर गरेर चाहिँ ताकि टोखा नगरपालिकामा रहनुभएका सम्पूर्ण
12 घन्टामा खाली गरिदिन्छ मेरो।
चोट नलागोस् भनेर चाहिँ एकदम राम्रो गरिरहनु भएको छ। नेपाल प्रहरी त्यसपछि नगर प्रहरीको समन्वयमा चाहिँ एकदमै तपाईँको सामान्य तरिकाले चाहिँ भत्किँदैछ। एकदम राम्रो व्यवस्थित गरिरहनु भएको छ। कति हो कति? यो घर चाहिँ महानगरपालिकाको इन्जिनियर साहबको घर भन्ने कुरा हाम्रो सूचनामा आएको छ। तपाईँले देखिरहनु भएको छ, उहाँको घर पनि भत्किएको छ है। प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएका सबै टोखा नगरवासी हुनुहुन्छ भने सेयर गरिदिनुहोस् है। फेरि आएर डोजर चलिन्छ हेर्नुहोस्। त्यही भएर तपाईँले चाहिँ यो भिडियोलाई सेयर गर्नुहोस् है, जति सक्दो सेयर गर्नुहोस्। टोखा नगरपालिका
अझै पछाडि गरिदिनु है, धुवाँ खानुभन्दा अझै पछाडि।
वडा नम्बर 7 को।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँनिर तपाईँको यो घरहरू सबै भत्किसकेको छ, आफैले भत्काउनु भएको छ उहाँहरूले। नगरपालिकाले सूचना दिइसकेपछि आफै भत्काउनु भएको छ है हजुरहरूले घर
हजुर यहाँ भत्काउनु लागेको।
आफै? भनेपछि तपाईँको यो आफै भत्काइराख्दाखेरि खर्च त फेरि आफैले बिहोर्नु पर्ला नि त।
त्यो जसो होस्, अब के गर्ने, त्यो कुरो जसो होस् होइन, तर यो यसैको लागि बचाउन लाग्यो।
त्यो त खर्च त अब आफ्नै हो, सामान बच्छ भनेर आफै गर्न लागेको हो।
ए सामान बच्छ भनेर आफैले गर्नु भएको।
आफै जानिदिएको छ।
नगरपालिकाले अग्रिम जानकारी दिनुभएको थियो हजुरहरूलाई? कति दिन अगाडि दिनुभएको थियो?
30 गतेसम्म भन्ने हल्ला सुनिएको थियो।
ए 30 गतेसम्म भन्नुभएको थियो?
वैशाख 30 गते 6-7 गतेबाट कुरो भएको सुनियो, मैले थाहा पाइनँ, अरूले भनेको सुनेको 30 गतेसम्म भन्ने कुराकानी थियो।
ए वैशाख 30सम्म भन्नुभएको
अहिले जेसो 6 1 महिना भइसक्यो, 5-7 बढी नै भयो, त्यो भन्नु मिल्दैन।
थियो? ए
हामी त्यो
अहिले तपाईँको के भयो भने मान्छे नपाएर, काम गर्ने मान्छे नपाएर अलिक ढिलो भएको हो।
पिल्लर नभएर यो नसारेको यसरी बनिरहेको छ
काम गर्ने मजदुर हो, त्यति
हजुरको आफ्नै घर हो?
मेरो आफ्नो।
पाएको छैन। उहाँ गएर।
अनि यहाँ हेर्नु एउटा कुरो, यो पनि
कहाँसम्म चाहिँ यो?
यहाँ यो जाने भएको थियो, हामीले भन्छौँ तर यो नजाओस् भने यो छेउमा आइपुग्यो हो, ऊ त्यो चिना हो, चिनामा त्यो गिरेर बस्यो।
हजुर। ए हजुर, ए त्यो चिनोसम्म हो?
त्यो गिरेर बस्यो होइन, त्यो गिरेकै आधारमा यो राखेको छ।
हजुर।
भित्र मान्छे छिर्न नहुने भएको हुनाले त्यो गिरेर छोड्नु परेको।
ए
1 फुट करिब करिब उनले भनेको भन्दा बढी गयो होला, त्यसो केही फरक नपर्ला,
भनेपछि तपाईँको यो मेन रोड त धेरै ठुलो हुने भयो त है?
जे होला मेन रोड हो जे गरे अब
त्यही त, यहाँ अब जस्तै यो सबै घरहरू भत्केला नि त, सबै नापिसक्यो होला होइन?
यो भत्कियो भने यो भत्कियो, यो भत्कियो, तल पुगेको छैन, यो अलिक बाँकी नै छ।
ए ए ए ए
अनि हामी यो पुग्ने थियो, यहाँ हामी निस्किनु नसक्ने भयो भने त्यो अनुसारले त्यो 1 फुट 10 इन्ची कति बढी गयो भने चाहिँ के फरक पर्नु नपर्ला मापदण्ड अनुसारले
ए ए भनेपछि अघि जानकारी दियो हजुरहरूले आफ्नो तरिकाले गर्दै हुनुहुन्छ।
यो आफ्नो थियो।
ल धन्यवाद। के भन्नुहुन्छ त अब यहाँ त जनताहरू त कति राम्रो तरिकाले समन्वय गरेर अगाडि बढाउनु भएको छ,
हजुर, यहाँ त जनताहरूसँग सबैको सल्लाह, उहाँहरूसँग सल्लाह सुझाव अनुसार कसरी गर्ने भन्ने कुरा उहाँको अनुरोध र नगरपालिका हामी बसेर नै छलफल गरेर उहाँले कामहरू गरिरहनु भएको छ।
उहाँहरूले आफै गरिसक्नु भएको छ।
हजुर, उहाँ धेरै त उहाँले गरिसक्नु भएको रहेछ यहाँनिर।
अब तपाईँको आफै व्यवस्था गर्नु भएको छ, आफैले तपाईँको यहाँ कामदारहरू लगाउनु भएको छ होइन, सबै आफै गरिरहनु भएको छ।
हजुर, आफै गरिरहनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिनु पनि पर्छ। तपाईँहरू जुन रूपमा तपाईँहरूको सल्लाह गरिरहनु, हजुर बुझ्ने, हजुर धेरै बुझ्नेमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ।
एकदम बुद्धि मान्छे कहाँ होइन?
हजुर, ल
ल अब टोखा नगरपालिकामा तपाईँको डोजर चलिरहेको छ, उता पनि चलिरहेको छ, अब यता पनि चलिरहेको छ होइन, यो सबै भत्किन्छ।
हजुर, यो सबै भत्किन्छ। जुन रूपमा अहिले नगरपालिकाले त्यहाँनिर नापेर नक्सा चिन्ह लगाइसकेको छ, यो सबै ठाउँमा नै भत्किन्छ।
ए जहाँ जहाँ चिनो लगाए
हजुर, चिन्ह लगाएको छ, हजुर, त्यहाँनिर सबै भत्किन्छ। हजुर
ठाउँ ठाउँमा लगाएर गइरहेको छ, ठाउँ ठाउँमा लगाएको छ, कोही ठाउँमा छैन। अब यो 10-12वटा घर बाँकी नै छ, उता लगाएको छैन, अब उतापट्टि लगाएको छैन, त्यो के हो? यहाँ पनि काहीँ छ काहीँ छैन, यस्तो भयो।
बुढी के अरे बुवा दुखी त भन्नुहुन्न होइन, खुसी हुनुहुन्छ।
जे छ ठिकै छ, के दुःखी हुन्थ्यो, ठिकै छ। यो
ल दर्शकबिन देख्न सक्नुभयो नि, टोखा नगरपालिकामा सबै जनता बुझ्ने छन्।
पानीको कुलो थियो पहिले, राजकुलो, त्यो कुलोमा उतापट्टि त फाल्यो, यो गेटसम्म कुलो थियो, जति कुलोभन्दा उता छोडेको छ नि त्यति छोड्नु पर्ने हो, त्यो छोडिएको छैन, अब छोडियो, त्यो ठिकै।
हजुर। ए भनेपछि टोखा नगरपालिकाको जनता तपाईँले देखिहाल्नुभयो, एकदमै समन्वय गरेर अगाडि बढ्नु भएको छ, कसैलाई तनाव छैन। कहाँ हजुर घर?
हाम्रो यही हो, यही हो,
यहीँ हो? कुन चाहिँ यो टहर हो?
यो
अब यो
हामी त अब परापूर्वकालदेखि बस्दै आएर आयो। अब अहिले अलिकति सार्वजनिक बाजे बराजुले जग्गा छोडा भएर अब सार्वजनिक जग्गामा पर्नु गयो, नत्र त अब हामीले पहिलादेखि भुक्तान गर्दै आयो होइन।
पहिलादेखि भौचलन गरेको, अहिले सार्वजनिक।
परापूर्वकालदेखि हामी त हजुर
ए भनेपछि अहिले यो आफैले भत्काउनु भयो,
आफूले किनभने अब डोजर लगाउँदाखेरि अब क्षतिपूर्ति होला, अब किन अब सामान काम लाग्ने सामान चाहिँ अब हुन्छ भनेर अब आफूले चाहिँ अब त्यही गरेर।
कहाँ सर्नु भयो?
हजुर अहिले यो घर यही हो, घर त घर यही हो।
कहाँ सर्नु भयो अहिले? यो अगाडिको चाहिँ भत्क्यो।
अगाडि त सटर पसलमा दिएको थियो भाडामा, त्यही
ए भाडामा दिनुभएको थियो, भत्क्यो। जे होस् दुःख मना छैन, खुसी हुनुहुन्छ।
ठिक। अब के हो भने त अब सरकारले गर्छ भने हामीलाई के लाग्छ भने अब होइन, अब होस् न, अब सरकारले केही विकास गर्छ भने के गर्छ, हाम्रो केसमा के हाम्रो टाउको
विकास गर्छ भने हामीले गर्ने।
त्यही।
देख्नुभयो नि, टोखा नगरपालिकाको जनता यदि धेरै समन्वय गरेर अगाडि बढ्नु भएको छ, साँच्चीकै उहाँहरू घर भत्काउनु पऱ्यो भने दुःखी हुनुहुन्न, उहाँले सरकारलाई सहयोग गर्नु भएको छ। यो हो नि त, तपाईँले मैले भने नि टोखा नगरपालिका यसै सुन्दरताले भरिएको छ, सँगै जनता पनि त्यत्तिकै राम्रो हुनुहुन्छ। अब मैले यताको बुवासँग नि कुराकानी गरेँ, उता दाइसँग नि कुराकानी गरेँ। अब यहाँ टहरा थियो, टहरा उहाँले आफैले भत्काउनु भयो, आफ्नै खर्चमा भत्काउनु भयो भन्ने कुरा गरिसक्नु भएको छ। त्यसैले समन्वय गर्नु जरुरी छ। हेर्नुहोस्, यहाँ तपाईँको नर्सरी रहेछ, यो नर्सरी पनि आफै खाली हुँदैछ, अनि यता पनि खाली हुँदैछ, चारैतिर खाली हुँदैछ। यहाँका टोखा नगरपालिकाका जनताहरू यति धेरै बुझ्ने छन् कि सरकारलाई सहयोग गर्नुपर्छ भनेर यसरी लागिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ।
धेरै जस्तो खाली भइसकेको छ।